सावधान, सत्यको जित हुन्छ। 1 2 3। काला कोटेको काला कोटको बदनाम गरिरहेको छौ तिमीहरूले, किनभने यताबाट उता, उताबाट उता, उताबाट उता फैसला गर्न सक्दैनौ भने कुर्सीमा पनि नबस। रवि लामिछाने जस्ता एक चाहिने साहसी, एउटा चाहिने कर्णधार योद्धालाई कसरी पछार्न सकिन्छ भनेर खेल र जाल त गरेकै छन् त सरकारले।
भोलि छुट्छन्। अब
हुन् यो जतिसुकै खिचातानी गरेर चाहिने के अरे तल झार्न खोजे पनि बालेनको रौँ पनि हल्लाउन सक्दैनन्। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
होइन, बालेन शाहले केपी ओलीलाई भने तिम्रा भ्रष्ट प्रणालीलाई शासनलाई म सहयोग गर्न सक्दिनँ, साथ दिन सक्दिनँ भन्नुभयो नि।
ठिकै भन्नुभयो,
सरी केपी ओली भने सरी के
सरी माफै मागेर बालेनले ठिक भने हो?
ठिकै भन्नुभयो, एकदम ठिक।
कसरी ठिक त ल भन्नुहोस्।
बालेन भनेको अहिलेको राष्ट्रनायक हो, देशको एउटा अभिन्न अङ्ग हो, अभिभावक हो, मेयरबाट अभिभावक भइराख्नु भएको छ बालेन।
अनि केपी ओली चाहिँ के त हाम्रो सम्माननीय प्रधानमन्त्री होइन उहाँ?
त्यस्तो कुरो नसुन्नु उहाँको
सम्मान उसको गरिन्छ जसको सम्मान गर्न योग्यता हुन्छ।
राइट।
उहाँको कुनै पनि व्यक्तिलाई सम्मान गर्ने भनेको हजुर पत्रकार भएको नाताले मैले सम्मान गर्छु, किनकि हजुरको पत्रकारिता हो, गर्ने सम्मान त्यहाँ हो।
अनि प्रधानमन्त्रीलाई गर्नुहुन्न, प्रधानमन्त्री पदलाई गर्नुहुन्न?
कुर्सीलाई गर्ने हो र सम्मान कर्मलाई गर्ने हो। खै कर्म, खै नतिजा,
छैन नतिजा प्रधानमन्त्रीज्यूको।
कहाँ छ नतिजा?
समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्नुभएको छ।
मुखले त हामीले हिजो पनि बोलेको थियौँ, आज पनि बोलिरहेको छौँ, भोलि पनि बोल्छौँ। खोकेर के चोरायौँ हामीले? बोलेर के चोरायौँ हामीले? के उखाड्यौँ बोलेर? केही उखाड्न सक्यौँ?
उखान टुक्का त दिनुभएको छ त उहाँले, पानी ल्याउने के अरे पानी जहाज रेल
पैसा कमाउने लोभ र लालचमा जनतामा किन भ्रम छर्छौ ए नेताज्यूहरू, किन छर्छौ? के यो पैसा कमाउने भाँडो हो त राजनीति भनेको? हो? पैसा कमाउने भाँडो नै हो राजनीति कि जनसेवक भएर निस्किने? जनताको सेवक जसले गर्छ त्यही हो असली र इमान्दार नेता।
बालेन हो त्यसो भने जनताको सेवा गर्ने।
अहिलेको लागि त एकदम उहाँ ठिकै छ, बालेनको ठिक छ, रविको ठिक थियो, अब अहिले हर्क साम्पाङ उहाँको पनि ठिक, नयाँ निस्किनु भएको छ नि त, जन्मिनु भयो नि।
सुनिता डङ्गोल, सुनिता डङ्गोल
सुनिता डङ्गोल त अब उहाँको उपमेयर होइन, म केही बोल्दिनँ उहाँको बारेमा, जसलाई जोसुकै मन परोस्। मैले के गर्न सकेँ, मेरो भूमिकामा म बाँधिन सकेँ कि सकिनँ, मैले जनतालाई सेवा दिन सकेँ कि सकिनँ, मैले जनतालाई खुसी पार्न सकेँ कि सकिनँ, र मेरो कर्मद्वारा म खुसी छु कि छैन, जनताको सेवाद्वारा म खुसी भएँ कि भइनँ भनेर आफूले आफूलाई गर्ने हो प्रश्न। अनि
बालेन शाहको भविष्य कस्तो छ त्यसो भने ठ्याक्कै भन्नुहोस् त तपाईँले।
सरकारले हुन् यो जतिसुकै खिचातानी गरेर चाहिने के अरे तल झार्न खोजे पनि बालेनको रौँ पनि हल्लाउन सक्दैनन्।
भविष्यको प्रधानमन्त्री
किनभने यिनी राम्रोलाई मान्दै मान्दैनन्, इमान्दारलाई गन्दै गन्दैनन्, र यो धर्म सापेक्षलाई मानेकै छैनन् भने यो रवि लामिछाने आउनु, हर्क साम्पाङ आउनु, बालेन आउनु भनेको त धर्मले निकालेको, धर्मले जन्माएको व्यक्तिहरू हुन् भने यिनीहरूको केही लाग्दैन। अब जतिसुकै उनीहरूले केही दिन लाग्ला, केही महिना लाग्ला, धक्का देलान्, हल्लिएला, तर बङ्गलामा ढाल्न सक्दैनन्।
बालेनलाई ढाल्न सक्दैन त्यसो भने घेराबन्दी पारियो चौतर्फी भन्ने कुरा आयो, वडा अध्यक्षले सहयोग गरेन भन्ने कुरा आयो।
सिद्धाउने कुरा बालेन सिद्धाउने।
व्यक्ति एक्लो निडर भएर एकचोटि अन्तर्वार्ता उहाँको एउटै सुनेको थिएँ कि मैले बालेनज्यूको, मलाई कसैको फोनले चल्दैन, मलाई कसैले केही गर्नु सक्दैन, म कसैसँग डराउन्न, सिद्धिको त्यो कुरा। वान म्यान आर्मी भन्छ त नेपाल अङ्ग्रेजीमा, उहाँ एकल योद्धा हो क्या, एक योद्धा हो।
भनेपछि पावर पैसाले केही चल्दैन बालेन।
अह चल्दैन।
किन चल्दैन, कसरी चल्दैन, कस्तो खालको मान्छे बालेन शाह?
जसमा देशप्रतिको निष्ठा छ, जसमा धर्मप्रतिको निष्ठा छ, जसमा चाहिने जनसेवकप्रतिको निष्ठा छ, जसमा समाज र परिवारप्रतिको निष्ठा छ, उसलाई कसैले हल्लाउन सक्दैन, सक्दै सक्दैन।
बालेनलाई छुन सक्दैन।
अलिकति धक्का देला नि, जस्तै भनौँ अहिले यहाँ विभिन्न देशहरूबाट चाहिने नेपालमा चौतर्फी घेराबन्दी परिरहेका छ, नेपाल हल्लिरहेको छ, तर केही गर्न सकेका छैनन् अहिलेसम्म।
होइन, सबै पार्टीहरू मिलेर, काङ्ग्रेस एमाले सबै मिलेर उहाँको खैरो खनिरहेको छ त, घेराबन्दी पारेको छ त। देउवा ओली नै लागेपछि
ल सुन्नुहोस्, अब यसको सानो उदाहरण दिन्छु छोटो। हाँडीमा खाजा भुट्दाखेरि त but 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 त गर्छ त, तर हाँडीलाई केही हुन्छ त? हाँडीलाई त केही हुन्न, हाँडी हो। सम्झिनुहोस्, हाँडी हो। त्यो हाँडीभित्र यिनी राजनीतिज्ञहरू, जनताहरू, यिनी पछार्नेहरू, उचाल्नेहरू, लछार्नेहरू त्यो हाँडीमा बट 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 खाजा पड्का जस्तै पड्किरहेका छन्, त्यति हो। त्यो हाँडीलाई केही पनि हुन्न, आगोले दन्किरहन्छ, त्यहाँ पड्किरहन्छ,
बालेन हाँडी हो। भ्रष्टहरू दलालहरू त्यहाँ हाँडीभित्र भोटिन्छन्। त्यसो भने
भुटिन्छन्, आफै जान्छन्, आफै नाङ्गिन्छन्। हो,
84मा के हुन्छ त्यसो भने?
आज म सुतेको छु, भोलि मैले बिहानको सूर्योदय देख्न पाउँछु कि पाउँदिनँ? चौरासीको सपना, चौरासीको सपना। कि त म भोलिको बिहानको सूर्योदय देख्न पाउँछु भने ल ठिक छ, चौरासीको सपना देख्नु उचित पनि हो, उत्तम पनि हो। म अहिले भर्खरै मरिहाल्छु कि मेरो ठेगान छैन, चौरासीको सपना? What is the question?
Question मिलेन, ठिक छैन।
राम्रो छ,
अनि मिसन 84 भनेका छन् त, ओलीबाले भनेका छन्, सबैले भनेका छन् यहाँ नेताहरू।
बोल्नलाई जसले जे पनि बोल्न पायो, कसले रोकेको छ र, कसले छेकेको छ र?
तपाईँले जे पनि बोले हो तपाईँले त्यसो भने
मैले बोलेको प्रमाण राख्नुहोस् न यो क्यामेरामा, युट्युबमा राख्नुहोस् न, प्रमाणको लागि राख्नुहोस् न। एक्लै लडिरहेको छु, गुप्तचरहरू मेरो पछि लागेका छन्, कसैसँग डराएको छैन म, भगवान् बाहेक कसैसँग डराउँदिनँ, देवी देवता बाहेक कसैसँग डराउँदिनँ।
ओलीबासँग डराउनुहुन्न?
ऊ पनि
देउबा ओलीसँग डराउनुहुन्न? प्रधानमन्त्रीज्यूसँग?
ऊ को भगवान् हो, मान्छे न हो।
प्रधानमन्त्री हो देशको,
मान्छेसँग मान्छे किन डराउने?
कानुनसँग नडराउनु तपाईँ, संविधानसँग नडराउनु यो देशको
गतिलो छ र?
किन गतिलो छैन?
कसरी गतिलो छ?
बहुमतले पारित गरेको संविधान, जनताले ल्याएको संविधान नमान्ने तपाईँ?
त्यही संविधानमा कुल्चेर नानाथरी गर्ने अनि त्यसमा हामी जाने, त्यसमा डराएर बस्नुपर्ने?
तपाईँ डराउनुहुन्न?
किन डराउने?
थुने थुनोस्, समाते समातोस्।
अनि पहिला आफू सच्चियो नेतागणहरू, जनता आफै सच्चिनेछन्। त्यसपछि सच्याउने काम भनेको नेतागणले हो, प्रधानमन्त्रीले हो, यो सम्पूर्ण मन्त्रालयहरू मिलेर सर्वे देशभित्र हाँक्ने भनेको प्रधानमन्त्री। जबसम्म प्रधानमन्त्री सच्चिन सक्दिन, जनता त बिना बाउका सन्तान जस्ता हुन्छन्।
होइन, देश त बाबाहरूले, झाँक्रीहरूले, गुरुहरूले बिगारे भन्ने आरोप छ त माताहरूले। तपाईँहरूले बिगारे हो देश?
प्रमाण छ? कसले भने को यो बोल्ने मान्छे को मेरो अगाडि ल्याउनुहोस्, उसको जरा उखल्छु म, जरा निकाल्छु। कहाँबाट कसले भन्यो, कति कुन सालमा यो निकालियो, कुन सालमा गरियो, कुन सालदेखि यो प्रारम्भ भयो, बोल्ने मान्छे को हो, बोल्ने गुरु को हो?
त्यसो भने कसले बिगार्यो त्यो देश भन्नु त? बालेनले बिगारे हो त यो देश?
अब हाम्रो भविष्यवाणीकर्ताज्यूहरूले भनिरहनु भएको छ त, यो बाहुनले बिगारेर देश हो भनेर।
रविले बिगारे हो? हो त, बाहुनले नै बिगारे हो त?
जसलाई जुन कर्म दिइएको छ उसले त्यही कर्म गर्ने हो। जस्तै गुरुकुल भनौँ, गुरुकुलको काम के हो? संस्कृतद्वारा चाहिने उनीहरूलाई शिक्षा दिएर पण्डितमा उतार्ने हो। ज्योतिषको काम के हो? के अरे चिना हेर्ने हो र ग्रह नक्षत्रको कुरा गर्ने हो। उनीहरूको सबैको जिम्मेवारी छ त। अनि गुरु माताको काम, धामी झाँक्रीको काम के हो? जोखाना हेर्ने यस्तो, अनि यिनी लाई लगनलाई चाहिँ पन्छ्याउने, ठिक गराउने, त्यो काम हो।
होइन, देश कसले बिगार्यो तपाईँले भन्नै सक्नु भएन।
मैले के भनौँ यसमा, बाहुनले बिगारेको जसले देश हाँक्न हुँदैन थियो उसैको हातमा देश परेपछि मैले के भन्ने?
होइन, नाम लिन डराउनु भयो तपाईँ देश कसले बिगार्यो भनेर?
म नाम लिन डराएको चाहिँ होइन। अब कसै कुनै भविष्यवाणीमा मैले सुनेको थिएँ, यो कुनै गुरुद्वारा सुनेको थिएँ, मैले उहाँको नाम लिन चाहेन। देश बाहुनले नै बिगारेको हो।
बाहुनले बिगार्यो।
किनभने पहिला आफू नीति नियममा नबस्ने, दोष अरूलाई लगाउने, अनि म चाहिँ सर्वे सर्वा,
तीमध्ये को को पऱ्यो त नाम भनिदिनुहोस् त,
तिनवटा त
सबै परे।
को को परे? सबैभन्दा बालेन पनि पऱ्यो, रवि पनि पऱ्यो।
नै नै नै, तिनटै टाउको छ नि त।
केपी प्रचण्ड ओली तिनवटा।
के के नाम भन्नु न?
न त केपी ओलीले आफ्नो सिद्धान्त पुरा गर्न सके, न त प्रचण्डले पुरा गर्न सके, न त यो के नाम देउबाले, शेरबहादुर देउबाले। तिमीहरू तिनवटा कामका छैनौ, अब कामका छैनौ। तिमीहरू जनताको पसिना चुस्ने, देशलाई डुबाउने र छिमेकीको अङ्गालोमा बाँधिने मात्रै हौ। छिमेकीको अङ्गालोमा
होइन, उहाँले यत्रो देशलाई सेवा गर्नु भएको छ, प्रधानमन्त्री भएर पाँच पाँच पटक देशमा विकास गर्नु भएको छैन?
ए त्यही भएर होला दिन प्रतिदिन चाहिने महिला र पुरुष विदेश जानको लर्को लागेको, यहाँ नेपालका भूमि चाहिने बाँझो रहेको, घर खेत बेचेर विदेश पठाउनु परेको, त्यही भएर होला जनता बेचेर जनता बेचुवा सरकार
मुर्दाबाद।
मुर्दाबाद किन भन्ने? जनता बेचुवा सरकार, जनता बेचेकै हुन्, जनताको पसिनाको कमाइबाट खाएकै हुन्।
अनि उहाँलाई जिन्दाबाद भन्ने त त्यसो भने
अर्को कुरा मैले बुझ्न नसकेको कुरा अनुभव र अनुसन्धान भइरहेको छ। रेमिट्यान्सबाट चलेको देश हुन्थ्यो भने काँपिहाल्थ्यो अलिकति, अहिलेसम्म रेमिटेन्सले ध्यान धान्न सक्थेन। तर अहिले कहाँबाट यी समाचारबाट पनि यत्र तत्रबाट आइरहेका छन्, पैसा आइरहेछ आइरहेछ आइरहेछ।
कहाँबाट आयो त पैसा?
यो मेरो शङ्का अमेरिकाबाट आएको हुनुपर्छ क्रिस्चियनिटी बढाउन, नम्बर 1। मङ्गोल अर्गनाइजेसनबाट आएको हुनुपर्छ, किनभने नेपाललाई आफ्नो आफ्नो पन्जामा पार्ने अहम भूमिका मङ्गोल अर्गनाइजेसनले गरेको छ। र अर्को भारतबाट आएको हुनुपर्छ। त्यसले के गरेको छ, यो जहाँ हेऱ्यो त्यही मारवाडी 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 व्यापारले उत्पात मचाएको छ। सक्छौ भने तिनटाको नाम ल्याएको छु, टक्कर गर्न आऊ, क्रिस्चियन, इजरायल, अमेरिका, भारत, आऊ टक्कर लिन। एक्लै मैदानमा उत्रिन्छ, प्रत्यक्ष प्रसारणमा बस्छ।
तपाईँले सुक्न पाउनु भएन अनि विरोध गर्नुभयो
म के यहाँ उनले देलान् र खाम्ला र पेट भराउन भनेर आएको हो र?
अनि देशमा पैसा चाहिएन विकास गर्नलाई, देश विकास गर्नलाई?
यदि पैसा नबनाएको भए केबाट गर्थ्यौँ त हामीले? हाम्रा पुरातन परम्परामा हामीले धान चामल माना पाथीद्वारा हामीले चाहिने सामान लेनदेन गर्थ्यौँ। ती दिन खोइ। तर कुनै कारण कुनै विविध विषयमा जाँदा कुनै राजाले चाहिने ल पैसा बनाएर पैसाद्वारा चाहिने अब सामान किन्ने लिने दिने गर्ने भनेर एउटा चाहिने माध्यमको रूपमा त्यो अन्नबाट गर्नुभन्दा पैसाबाट बनाएर पैसाबाट गरौँ भनेर चाहिने उहाँले पैसाको निष्कासन गरेर जन्म दिएर पैसा परिचालन गर्नुभयो भने अहिले माध्यमको रूपमा बनेको पैसा कसरी सर्वे सर्वा हुन सक्छ
होइन, तपाईँ आवेशमा नआउनुहोस्, देश विकास हुन्छ अब भन्ने भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
भन्ने मुखले त अहिले अमेरिका बनिसक्यो नेपाल, स्विजरल्यान्ड बनिसक्यो नेपाल मुखले त। ल म त अहिले नेपालमा होइन स्विजरल्यान्डमा छु, पुरा भाषा त हो।
त्यही भएर हिलो हिलो भएको हो त्यहाँ, हिलो हिलो भएको।
मुखले स्विजरल्यान्ड नेपाल अहिले भइसक्यो, अमेरिका नेपाल अहिले भइसक्यो, म त्यहीँ छु। सक्छ, आँट छ,
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ, उखान टुक्काले भन्नुभएको छ, रेल ल्याउने, पानी जहाज ल्याउने सबै भन्नुभएको छ त।
भात चाहिँ पकाउने खाना चाहिँ नदिने। मुखले बोलेर के गर्छौ हे नेताज्यूहरू? जब जनतालाई परिणाम दिन सक्दैनौ, जनताको चुलोमा आगो बाल्न सक्दैनौ, जब जनताको मनमा शान्ति ल्याइदिन सक्दैनौ भने नैतिकहीन भएर लाज बचाएर कति बस्छौ ए सत्तामा, कति पैसाको लोभ गर्छौ। पैसा नभए यसो गर, अब पैसाकै बिस्तारा बनाऊ, पैसा ओढ, पैसै खाऊ, पैसैबाट बच्चा जन्माऊ, पैसैको चर्पी बनाऊ, पैसैको घर बनाऊ। निवास चाहिँदैन, यो माटो चाहिँदैन, वस्त्र चाहिँदैन, गीत सङ्गीत पनि पैसाबाटै निकाल, सञ्चार पनि, यो संसार पनि पैसाबाटै गराऊ। सक्छौ? आँट छ, दम छ, हिम्मत छ? होइन भने अब यो गणतन्त्रको अन्तिम अवस्था आइसकेको छ। राज संस्था 1 2 3 आउँछ, जनताले घुँडा टेकेर नाकले रगडेर ल्याउँछन्। जब परिवारमा अभिभावकले चाहिने अहम भूमिका निभाउन सकेन भने श्रीमती अनियन्त्रित हुन्छन्, छोराछोरी अनियन्त्रित हुन्छन्।
तपाईँ नै अनियन्त्रित हुनुभयो त्यसो भने?
मलाई त पहिला थिएँ अनियन्त्रित, अहिले साधनाबाट आएको हुनाले नियन्त्रित छु।
भनेपछि यिनीहरूले देश हाँक्न सकेन, नेताहरूले, ओलीले हाँक्न सकेनन् देश।
देश यहाँ डुब्न लागिसक्यो, देश हाँक्न सकेनन्। जब फेद बलियो, जब जरा बलियो हुन्छ, फेद बलियो हुन्छ, अनि बल्ल हाँगाबाँगा फैलिने हुन्। म त्यसरी आएको छु। कतिले मेरो तमासा बनाएका हौला, कतिले मेरो तमासा मलाई तमासा बनाएका हौला, मलाई तमासा बनाउनु होला। सके जतिको, जाने जतिको, बुझे जतिको यो गणेशनाथ योगीलाई तमासा बनाउन सक्नुहुनेछ, खुट्टा तान्न सक्नुहुनेछ।
होइन, बत्ती झ्यापकी झ्याप गएको छ, लोड सेडिङ गएको छ, कुलमानलाई लात हान्देर निकाले ओली सरकारले, यो बारेमा बोल्दैन त गणेश गिरी।
कस्तो मिठो प्रश्न गर्नुभयो। अस्ति अचानक देवी देवताले मलाई कहाँ लग्नु भएको छ, कहाँ लग्नु भएको छ मलाई थाहै छैन। एकैचोटि अचानक म मेरो भेट ठ्याक्कै उहाँकै निवासमा पुगेर म उहाँ फोनमा व्यस्त हुनुहुन्थ्यो, एक मिनट मात्र बोल्न पाएँ। कुलमानी घिसिङ कस्तो पहिलो पटक भेट भयो उहाँसँग। उहाँसँग थोरै शब्द राखेँ। हजुरको जुन पद छ त्यो त छँदैछ, साथमा हजुरलाई अब ऊर्जा मन्त्रालयको मन्त्री बनाउने हो भनेर मैले उहाँलाई वचन दिएको छु। त्यो एउटा मौखिक मात्र थियो, बिना सञ्जालको।
होइन, बत्ती गइरहेछ, सरकारले बत्ती गएको छैन भन्नुभएको छ, के हो यो? तपाईँलाई पनि थाहा छ त सबै कुरा।
जनता अब के दोष के भन्नु के मैले, अब के अरे विदेशबाट टन्न पैसा ल्याएर चाहिँ नि नेपालको अर्थतन्त्र धान्ने, अनि त्यहाँबाट यहाँको बत्ती चाहिने विदेश अरू अरू देशमा पठाएर उहाँको कल कारखाना नचलाएर अनि यहाँको बत्तीको पूजा गर्ने हो र?
होइन, मैनबत्ती बाल्नु पर्यो अरे, अब इन्भर्टर बाल्नु पर्यो अरे,
हो त, मैनबत्तीमै बालौँ न त, लाइटिनमै बालौँ न त, बत्ती किन चाहियो? करे
त्यही भनेको छ नि त यिनीहरूले। अब
ल अन्धकार देश बनाऊ न त, पहिलाकै हाम्रो राजा शासनकालमा जाऊ न त, ल फर्क यो बत्ती बिजुली बत्ती तामझाम सबै हटाऊ, म मैनबत्तीमा जाऊ, टुक्कीमा जाऊ, मट्टी तेलमा जाऊ त, लौ त हेरौँ त, ताकत हिम्मत र दम हेरौँ त। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर। तिमीहरूले चाहे लोड सेडिङ गर, चाहे जनताको घर दैलोमा चाहिने चुलो नबलोस्, चाहे महँगी नियन्त्रण नगर, जेसुकै समस्या त यत्र तत्र समस्याको दुकानै दुकान छन्, समस्याको समाधान एउटा पनि छैन। ल गर नि त, कति गर्छौ?
होइन, ऊर्जा मन्त्रीले गरिसक्यो, कुलमानलाई लात हानिसक्यो, यहाँ निकालिसक्यो, लोड सेडिङ सुरु भइसक्यो। अनि
गर्न दिनुहोस् न, कति दिन, कति महिना र कति वर्ष र कति घन्टासम्म सक्दा रहेछन् गर्न।
त्यसो पापको भैँटो फुट्छ अब एक दिन, भ्रष्टहरूको दिन जान्छ।
मजाले फुट्छ, मजाले फुट्छ। उस्तै परे यो दसैँ तिहार नजाला, दसैँ तिहार नजाला है भन्दैछु, दसैँ तिहार नजाला, दसैँ तिहारभित्रै उथल पुथल भयङ्कर छ।